माननीय बालेन्द्र शाहज्यूले हिजो जुन कुरा चाहिँ उहाँले गर्नुभयो, हिजो जस्तो चाहिँ उहाँले चाहिँ चीन भ्रमणका कुरामा केपी ओली चीन भ्रमण जाँदै गर्दाखेरि लिपुलेख लिम्पियाधुराको कुरा उठाउनु है भन्नुभयो। साम्पाङ संसद हुनुभन्दा अगाडि उही बेल्चा बोकेर, उही गैँती बोकेर, उही पुरानो टी सर्ट लाएर, हाफपट्टु लाएर जनता सँगसँगै काम गर्दै हिँडेको हो। आज 28 अर्ब ऋण ल्याउँदैछ। हामी के भन्छौँ, मागेको धोतीले चाहिँ सधैँ लाज छोपिँदैन भनेको। अब हर्क साम्पाङले आलोचना गर्दैनन् भनेको होइन, प्रश्न गर्दैन भनेको होइन, अझै धेरै गरिन्छ र गर्नुपर्छ। हाम्रो चाहिँ उपसभामुख रुबी कुमारी ठाकुर उहाँले त अब उहाँको कुरा गर्नुहुन्छ भने अब हाम्रो पार्टीले चाहिँ अहिले तपाईँको समानुपातिकमा चाहिँ सबभन्दा व्यवस्थित ढङ्गबाट जम्मा 4वटा सेट चाहिँ समानुपातिकमा आउँदै गर्दैन। आफ्नो हरेक स्थानीय तहबाट, आफ्नो क्षेत्रबाट तपाईँले कहीँ गलत भएको देख्नुहुन्छ भने प्रश्न गर्नुहोस् र जवाफदेही बनाउनलाई चाहिँ तपाईँले भूमिका खेल्नुपर्छ। यति बेला चाहिँ सरकारको भन्दा प्रमुख भूमिका चाहिँ देशमा चाहिँ जनताको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नका लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका युवा नेता राजन भण्डारी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, जय स्वाभिमान, जय श्रमदान, जय श्रम संस्कृति।
के चल्दैछ पार्टीमा? यति बेला दार्चुलामा गएर त्यो पुल बनाउने कुराहरू चलिरहेको छ, शिलान्यास गरेर त्यहाँ उद्घाटनसम्म गरेर यहाँहरूको अध्यक्ष फर्किसक्नुभयो आज काठमाडौँ। अनि छ यता तपाईँहरूको पार्टीबाट उपसभामुख हुनुभयो माननीय रुबी कुमारी ठाकुर। यतैबाट जाउँ अनि हाम्रो अहिलेको यो नयाँ पोलिटिकल सिनारीको विषयमा कुरा गर्दै जाउँला।
एकदम
दार्चुलामा पुल बनाउने विषयमा अलिकति विवाद पनि पर्नु भएको छ होइन?
सुरुवाती कुरा कसरी गरौँ भन्दाखेरि सबभन्दा आधारभूत कुरा के हो भन्दा मैले दार्चुलाको पुल बनाउने विषयमा गरेर मैले धेरैवटा समाचारहरू अझ मूलधारका मिडिया भनिएकाहरूले हर्क साम्पाङले दार्चुलावासीलाई ठगे भन्दै समाचारको हेडलाइन बनाएको देखेँ। र अहिले नेपालमा एउटा नयाँ प्रविधि जुन विकास भएको छ, जस्तो चाहिँ भारतमा मोदीलाई समर्थन गर्दै गोदी मिडियाहरूको जन्म भयो, त्यस्तै गरेर नेपालमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ नयाँ बनेको राजसभा नेतृत्वको सरकारलाई खुसी बनाउने अभिप्रायसहित केही त्यस्ता सोकल मिडियाहरू चाहिँ एकदमै भ्रमपूर्ण तरिकाले चाहिँ प्रचारबाजी गर्दै चाहिँ लागेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। र यही अवस्थामा हामीले हेर्ने हो भने तपाईँको दार्चुलामा उहाँले पुल बनाउन सुरु गर्नुभयो कि सबभन्दा पहिला कुरा, र उहाँले त्यो पुल बनाउँदै गर्दाखेरि त्यहाँको जनजीवनमा चाहिँ सुधार आउँछ कि आउँदैन। दिनेश धामीको छोरी लगायत 5-7 जनाको चाहिँ त्यो ठाउँमा चाहिँ मृत्यु भइसकेको छ। त्यो ठाउँमा गएर चाहिँ जुन चाहिँ पुल बन्दैछ हाम्रो है, र टोटल त्यो अरू क्षेत्रमा गएर जुन ठाउँमा आज पुल बनिरहेको छ, जहाँ शिलान्यास भएर आयो, त्यहाँ चाहिँ विगत यो 9-10 वर्षको पिरियडमा चाहिँ 5-7 जनाको चाहिँ मृत्यु भएको छ र जिल्लाभरि त अझ धेरै छ रेसियो।
38 जनाको मृत्यु भन्ने सुनियो त्यो जुन
अनि त्यहाँनिर पुल बन्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङले ठगे। र सबभन्दा पहिला कुरा पहिला के भनेर विरोध गरे भन्दाखेरि महाकाली नदीमा चाहिँ पुल बन्दैन, त्यहाँ दार्चुलामा पुलै बन्दैन, यो चाहिँ इन्डियालाई सोध्नुपर्छ भन्दै दुनियाँ गरे। त्यो इन्डियालाई सोध्नुपर्छ भन्नेहरूले त्यही महाकाली नदीमा चाहिँ 4-5वटा पुल बनेको छ जो चाहिँ भारत नेतृत्वमा बनेको छ, नेपाललाई सोधेको छैन, नेपालसँग कुनै सम्झौता छैन। त्यसपछि के गरे चाहिँ त्यही भारत हुँदै नेपालको भूमि चाहिँ कालापानी लिम्बियाधुरा जोडेर चाहिँ चिनसँग चाहिँ सिमाना जोड्ने जुन पुल, त्यसपछि गएर रोड बनायो, त्यसमा चाहिँ कसैले नै नेपाललाई सोधेन भनेर लेखेनन् भनेनन्। तर हर्क साम्पाङले चाहिँ भारतलाई नसोधिकन अब कुटनीति बिगार्ने भयो, एउटा चाहिँ भूराजनीति नबुझेको, कुटनीति नबुझेको भन्दै सुरुमा विरोध गरे। पछि कहाँ रहेछ पुल बनाउने ठाउँ भन्दा सिमानाभित्र रहेछ, अब के भन्ने, नेपालमै रहेछ।
नेपाल भूभागी रहेछ।
अनि त्यसपछि अब के भनेर गरे, अब त्यसले महाकालीमा पुल बनाउँछु भनेर चाहिँ हर्क साम्पाङले एउटा खोलामा गएर पुल बनाएर चाहिँ भनेर यो किसिमको घट्टे खोलामा अझ नामै तोकेर चाहिँ अहिले हाम्रो पुल बन्दै गरेको ठाउँ जुन काठे दुम्लिङ भन्ने ठाउँमा चाहिँ पुल बन्दै गरेको छ। र त्यहाँको वडा अध्यक्षले त्यसपछि गएर अरू केही स्थानीयवासीहरूले बोलेका कुराहरू पनि अहिले हामी चर्चामा देख्न सक्छौँ, जसले चाहिँ यो चाहिँ आवश्यकताको अनुसार बनेको हो है, ठिक ठाउँमा बनेको भनेर बोलिरहनु भएको छ। त्यहाँ गएर पुल बन्दै गर्दाखेरि त त्यहाँका चाहिँ दार्चुला आज चाहिँ त्यहाँका चाहिँ जो विगत दसौँ वर्ष बिसौँ वर्ष दशकौँदेखि चाहिँ आफ्नो चाहिँ एउटा राजनीतिक चाहिँ सोझो गर्ने एउटा चाहिँ म चाहिँ यहाँ पुल बनाउँछु, यहाँ तुइन हटाउँछु, यहाँ यसो गर्छु भन्दै जुन एउटा थियो नि, त्यसलाई त अब त सिद्ध्याइदिने भयो। र अब हर्क साम्पाङ त्यहाँ गएर त्यो एउटा पुल बन्दै गर्दाखेरि अब सरकारले लाजको पछाडि गर्दा नाक गएर ठोक्नै पऱ्यो नि त, बनाउनै पऱ्यो नि त। अब त अरू पुलहरू त बनाएनन् भने त फेरि अब त जनताले एउटा चाहिँ 7वटा सिट भएको चाहिँ पार्टीकै एउटा नेतृत्व आएर चाहिँ यसरी बनाउने, खोइ तिमीहरू 2/3 बराबरको सरकारले भनेर भोलिको दिनमा त सोध्छ नि त।
जनताले बुझिसके। त्यो पनि जनसहभागिताबाट।
भनेपछि त अब यो एउटा पुल बनाउँदै गर्दा अब अर्को पुल बनाउनलाई श्रम संस्कृति पार्टी त्यहाँ पुग्नु पर्दैन, को पुग्छ? अब सरकार पुग्छ। अब सरकारको देश पुरैको होइन, नेसनल मिडिया सरकार हरेकको ध्यान त्यहाँ पुग्यो नि भनेपछि त्यसले त कति राम्रो प्रभाव पर्यो। अनि जनता कसरी ठगिए? पहिलो कुरा हामीले त्यहाँ बन्न पर्ने चिज जनता र देशलाई भलो भयो कि भन्ने आधारभूत कुरा थियो।
र आज चाहिँ हर्क साम्पाङले चाहिँ केही बोल्ने बित्तिकै, केही चाहिँ भन्ने बित्तिकै आज सबैको लागि यो चाहिँ जो चाहिँ एउटा किसिमको चाहिँ भडुवा राजनीति गरेर होइन, जनतालाई चाहिँ भ्रम छरेर विभिन्न किसिमको राजनीति गरेर आएकोहरूलाई चाहिँ हर्क साम्पाङले के भयो, तगाडो भएको छ, आँखामा छिरेको कसिङ्गर जस्तो भएको छ। तर उनले गरेका कुनै पनि गतिविधिहरू तपाईँले हर्क साम्पाङलाई त्यो भन्दै गर्दा अस्ति चाहिँ केपी ओलीको विषयमा बोल्दै गर्दा चाहिँ हर्क साम्पाङ चाहिँ केपी ओलीलाई समर्थन गरे जेनजी मार्ने भन्दै हर्क साम्पाङको विरोध गरे। आज त नाकाको चालले अदालतको आदेशमा त छोड्नु पऱ्यो नि त, उनीहरू त सफाइ पाएको छैनन्, त्यो पछि होला। तर जनताले चाहेको के थियो, यिनीहरू एकचोटि पक्राउ परेपछि नछुटुन्, जेलमै यिनीहरू सडुन्, जनताले चाहेको कुरा त त्यो थियो नि त वास्तविकमा त।
हर्कको माग पनि त्यस्तै थियो, त्यहाँ तपाईँहरूको पार्टी अध्यक्षले पनि त्यही भन्दै हुनुहुन्थ्यो, प्रक्रिया पुरा मिलाएर समात निक्लिन नपरोस्।
हो हो हो। त्यस कारणले गर्दा हामी नेपालीको बानी के छ भन्दाखेरि हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने, त्यो कुरा त अब भयो नि त, त्यही नै भयो नि त है।
अहिले यो सरकारको गतिविधि त्यही देखियो होइन, यो ओली र लेखकको मामिलामा।
केही चाहिँ यो चाहिँ लोक रिझाइ भनेर भन्छ क्या, लोक रिझाइको चाहिँ यो चाहिँ अभ्यासमा लाग्दै गर्दाखेरि प्रक्रियागत कुरा त त्रुटि देखियो नि। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो नेतृत्वले र अर्को कुरा के पनि भनेका थियौँ भन्दा हामीले हिजो चुनावभन्दा अगाडि पनि हामीले चुनाव जिते पनि हारे पनि हाम्रो श्रम अभियान निरन्तर चल्छ, हामीले जहाँ जहाँ बनाउनु पर्ने थियो त्यो बनाउँछौँ भनेर भनेका थियौँ। र आज एउटा युनिक कुरा के भनिदिउँ भने तपाईँलाई, हाम्रो देशमा 7वटा प्रदेश र 7जना चाहिँ जनप्रतिनिधि, प्रतिनिधि सभा 7जना, एउटा युनिक म्याचिङ पनि छ, लक्की 7। यो हाम्रो लागि एउटा चाहिँ केही गर्ने अवसर हो। र अब हामीले जुन भनेका सिद्धान्त छ, श्रम भनेका छौँ, उत्पादन भनेका छौँ, प्रविधि भनेका छौँ र प्रकृति भनेका छौँ नि, अब यसलाई चाहिँ हामीले चाहिँ संस्थागत बनाउँदै अब चाहिँ समग्र देशको हितको लागि हामी जानुपर्छ। र यही क्रममा हाम्रो चाहिँ उपसभामुख रवि कुमारी ठाकुर, उहाँले त अब उहाँको कुरा गर्नुहुन्छ भने अब हाम्रो पार्टीले चाहिँ अहिले तपाईँको समानुपातिकमा चाहिँ सबैभन्दा व्यवस्थित ढङ्गबाट जम्मा 4वटा सेट चाहिँ समानुपातिकमा आउँदै गर्दा पनि सबैभन्दा व्यवस्थित ढङ्गबाट देशलाई समेटेर चाहिँ समानुपातिकमा लगेको एउटै मात्रै दल भनेको चाहिँ राष्ट्रिय दलमध्ये चाहिँ श्रम संस्कृति पार्टी मात्रै नै हो।
तपाईँहरूको त्यो धेरैजनाले यति बेला प्रशंसा पनि गरिरहेका छन्, त्यो जसरी समानुपातिकतर्फको सिट आउँदै गर्दाखेरि चारजनाले पुरै देश समेटे भन्ने कुराहरू आयो, विज्ञहरूले त्यस्तो भन्दै हुनुहुन्थ्यो।
हो हो हो, हामीले खोजेको कुरा नै त्यही हो। तपाईँको चाहिँ हिजो हर्क साम्पाङ चाहिँ जातिवादी यो त्यो भन्दै गर्दा त आज को जातिवादी रहेछन् को होइन रहेछन् भन्ने कुरा त देखियो त होइन र। उनले 4जना पाउँदाखेरि देश समेट्न सक्ने, या अरू कोही कोहीले चाहिँ त्यत्रो कति सङ्ख्यामा पाउँदाखेरि पनि एउटा निश्चित भूगोलका निश्चित जातको होइन समेटेको
समेट्न नसक्ने। रासोपाले पनि त 40 लाखभन्दा बढी मगर जाति नेपालमा बसोबास गर्छन्, उनीहरूले एकजना समेट्न सकेनन् रासोपा जस्तो पार्टीले नै।
हो। भनेपछि हामीले त के गर्यौँ भने हर्क साम्पाङको जुन नेतृत्व छ, हामीले चाहिँ हर्क साम्पाङले चाहिँ बोलेको भरमा कसैले विरोध गर्छन्, उनले धेरै बोले भनेर विरोध गर्ने होइन कि के बोले भन्ने कुरा त सुन्नु पऱ्यो नि त। र आज मान्छेमा यस्तो भ्रम सृजना भएको छ कि आज केही कुरा मैले हिजो मात्रै पनि एउटा पोस्ट गरेको थिएँ, माननीय रवि ठाकुरलाई चाहिँ मैले उहाँलाई हार्दिक बधाई तथा शुभकामना भन्दा केही शब्दहरू लेखेको थिएँ, मुनिपट्टि कमेन्ट गर्छ आफूले पाउँदा चाहिँ जय जयकार, अरूले पाउँदा चाहिँ विरोध, बधाई भन्दाखेरि पनि त्यो पूर्वाग्रह साँचेर चाहिँ केही राजसभाका समर्थक साथीहरूले चाहिँ त्यसरी चाहिँ विरोध गर्ने। ठिक छ, गलत कुरा गर्दाखेरि विरोध गर्नुपर्छ, म आफै पनि विरोध गर्छु। मेरै अध्यक्षलाई म पार्टीभित्रै पनि सङ्घर्ष गर्छु, मैले कतिचोटि प्रश्न गरेर मेरो साथीहरूसँग म कतिचोटि डिस्कस गर्छु, गलत गऱ्यो भने कोही पनि मागिरहनु हुँदैन।
हो त।
तर सही गर्दै गर्दाखेरि त आज 25 वर्षको चाहिँ रवि कुमारी ठाकुरलाई चाहिँ जसको चाहिँ बुवा विदेशीमा चाहिँ अझ वैदेशिक रोजगारमा हुनुहुन्छ, आमा एउटा सामान्य किसान हुनुहुन्छ, उहाँको चाहिँ चारवटा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ उहाँले चाहिँ हेरिरहनु भएको छ। र त्यो सबैको बावजुद त्यो भैँ मान्छेको जो चाहिँ एउटा गोठको गीत गाउने हर्क साम्पाङले, उहाँ त भैँ मान्छेको गोठका 60% गोठमा रहेका जग्गा जमिन नभएका कमजोर वर्गका जुन जनता छ नि त्यसको आवाज बनेर आएका हुन् नि त हर्क साम्पाङले, त्यो आवाज चाहिँ वास्तविकता हो है भन्ने प्रमाण चाहिँ रवि ठाकुर हुन्। र आज चाहिँ उनी चाहिँ एउटा संवैधानिक पदमा चाहिँ नियुक्त हुँदैछ है।
प्रोटोकलको हिसाबले त पार्टी अध्यक्षभन्दा नि माथि, सांसदभन्दा त माथि हुनुभयो।
हो हो, संवैधानिक पदमा नियुक्ति हुनु भनेको it's not a joke. र कतिजनाले अर्को फेरि के भन्न सक्छ, योग्यता नचाहिने, क्षमता नचाहिने, लेगेसी नचाहिने। अनि लेगेसी भएकाहरूले के गरे त, क्षमता भएकाहरूले के गरे त, फर्काएर देखाइदिनन् जनतालाई। र अब अर्को कुरा के भने तपाईँलाई एउटा चाहिँ एकदमै होइन नयाँ जग्गा दियो र घर बनाउनुहोस् भनेर, र अर्को एउटा जग्गा दियो जहाँ चाहिँ पहिल्यै घर छ तर त्यहाँ बस्न लायकको छैन, कुनमा तपाईँले पहिला घर बनाउन सक्नुहुन्छ? त्यो भत्काएर बनाएकोमा बनाउँदा चाहिँ टाइम लाग्छ नि त त्यसलाई त, किन त्यसलाई रेस्टोरेसन गर्न पहिल्यै बिग्रेको भत्काएको तर नयाँ जग्गा छ भने त त्यसमा सहज बन्छ नि। उहाँ नयाँ जग्गा उहाँलाई सिक्नलाई र सिकेर व्यवहारमा लागू गर्नलाई समय लाग्दैन, तर त्यो पुराना कुहिएका बिग्रेकाहरूलाई त समय लाग्छ नि त, त्यो भयो। र अर्को विवाद पनि आयो यो सँगसँगै राप्रपा र रासोपालाई चाहिँ जोडेर। अब पहिला चाहिँ गएर चाहिँ राप्रपालाई समर्थन गर्ने भने अब श्रम संस्कृतिलाई गर्यो भन्दा आज पनि मैले मान्य ज्ञानानन्द साईज्यूले चाहिँ संसदमा बोलिरहेको कुराहरू देख्दै थिएँ। तर अब यहाँनिर तपाईँलाई किताकाट गर्ने कुराहरू गरिदिइहालौँ। राप्रपाको आधारभूत सिद्धान्त के हो भन्दा उसले चाहिँ राज संस्था ठिक छ, सांसद बन्यो, किनभने यो एउटा चाहिँ व्यवस्था परिवर्तन गर्नको निम्ति त्यहाँभित्र एउटा व्यवस्था एउटा पाटो बनेर सांसद बनेर गयो, it's okay.
व्यवस्था नै मान्दैन हामी यो भन्छन्।
But अब यो व्यवस्था नै नमान्ने मान्छेले यो व्यवस्थाभित्रको संवैधानिक पद किन चाहियो? यो संविधान नै नमान्ने पार्टीलाई संवैधानिक पद किन चाहियो त? यो चाहिँदैन। र जनताले बाइपास गरेको पार्टीलाई चाहिएन। र अब एमाले माओवादी काङ्ग्रेस त त्यसै नो नै भनिसकेको जनताले।
नो नै भनिसकेका थिए।
र अब भने सबैजनाको अब वास्तविक प्रतिपक्ष को भनेर हेरिरहेको छ जनताले भन्दाखेरि हर्क साम्पाङ भनेर हेरिरहेको छ, श्रम संस्कृति भनेर हेरिरहेको छ यति बेला, होइन? अनि र हाम्रो संवैधानिक व्यवस्था नै के हो भन्दाखेरि प्रतिपक्षलाई चाहिँ उपसभामुख दिने र त्यो व्यवस्था अन्तर्गत नै, र त्यसमा पनि अझ सी सरप्राइज।
विरोधै गरे पनि
र अब यो चाहिँ फेरि राजसभाको चाहिँ एउटा राजनैतिक बाध्यता पनि, उसले चाहिँ कुनै गुण लागेको होइन। फेरि कतिले चाहिँ राजसभाले चाहिँ यसरी चाहिँ हर्क साम्पाङले चकित बनाए, यसरी चाहिँ गुण लायो, यो गुण जुन केही पनि होइन, यो चाहिँ एउटा राजनैतिक एउटा बाध्यता हो, राजनैतिक प्रक्रिया र एउटा उसको बाध्यकारी अवस्था हो।
त्यो प्रक्रिया हो नि एउटा।
अब कसलाई गर्ने त समर्थन? निर्णायक त राजसभा नै हो। अब सङ्ख्याको हिसाबले गरौँ काङ्ग्रेसलाई गर्नु पऱ्यो, र जनभावनाको हिसाबले गर्नु पऱ्यो भने श्रम संस्कृतिलाई गर्नु पऱ्यो। यहाँ सङ्ख्या र जनभावनाले जित्यो र त्यो एउटा राजनीतिक प्रक्रिया अन्तर्गत चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ उपसभामुख पाएको हो।
राप्रपाको कुरा गर्दै गर्दाखेरि हामी नयाँ हौ भन्छन् जहिले पनि। हुन त यो अहिले जसरी यो संसदीय अभ्यास भइरहेछ, यो अभ्यासमा त सदनभित्र हेर्ने हो भने त सबैभन्दा पुरानो पार्टी राप्रपै होला होइन, पञ्चायतदेखि भएको। तर उनीहरूले हामी पनि नयाँ हौ भनेर दाबी गर्छन् कि फेरि यसमा के छ टिका यहाँको धारणा सर?
हामीले अब सबभन्दा पहिला कुरा जनताले बाइपास गरिसके पछाडि अब पनि उही राज संस्थाको ढ्याङ्ग्रो फेर्नु भनेको चाहिँ यो चाहिँ अब चाहिँ यो चाहिँ नहुने खालको। र अब हामीले अब लोकतन्त्र भन्दै गर्दा आज हामी जुन एउटा लोकतान्त्रिक प्रक्रियामा छौँ, लोकतन्त्रको विकल्प लोकतन्त्र नहो, यसलाई उन्नत लोकतन्त्र बनाउन सकिन्छ, यसलाई चाहिँ जनकल्याणकारी लोकतन्त्र बनाउन सकिन्छ। तर यो चाहिँ फेरि हिजो चाहिँ फालेका यो चाहिँ काम लाग्दैन भनेर चाहिँ आफूले चाहिँ थु गरिसकेपछि फेरि त्यो यसरी माथिबाट थु गयो भने के हुन्छ, यहीँ पर्छ नि। हिजो जनताले थु गरेर फालिसकेको चिज अब चाहिँ त्यो अनुहारलाई फोहोर पार्नलाई काम छैन। हिजो हो राज संस्था हुँदै गर्दाखेरि पनि आज माननीय ज्ञानेन्द्र साईज्यूले नै चाहिँ विशेष भनिराख्ने थियो नि, बाउले के गर्यो भन्ने कुरा होइन, बाउले जन्म दियो त्यही नै ठुलो कुरा हो भनेर चाहिँ उहाँले चाहिँ डिबेट गरिरहेको चाहिँ देख्छु क्या। तर जन्मै दिएको आधारमा त सबै कुरा त सर्वस्व त हुँदैन। यहाँ त यो त किन कर्म सबभन्दा महत्त्वपूर्ण कुरा हो। र हो हिजो पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकृत गर्नुभयो र यो एउटा विशाल भूगोल दिनुभयो। त्यसपछि गएर अरू कैयौँ आए र त्यस क्रममा अर्को चाहिँ राजा जन्मे, एउटा भिजनरी राजा जन्मे महेन्द्र। तर सबैले फेरि जनतालाई त के गरे, दमन नै गरे हुन् नि। तपाईँको चाहिँ राज संस्थाको समय अवधिभरि त्यो दमन गरेर त्यही राज संस्थाकै स्कुलिङमा आएका आधुनिक लोकतन्त्रका नेताहरूले पनि जो जो आजको चाहिँ यो 82 सालको चाहिँ निर्वाचनभन्दा अगाडि त उही राणाकालीन नेताहरू, उही पञ्चकालीन नेताहरूले नै त हालिमुहाली थिए र उनीहरूले पनि त्यही राज संस्थाकालीन आचरण जनतालाई देखाउँदै गर्दाखेरि आज उनीहरूको यो अभिगत भएका हो। आज चाहिँ जनताले चाहिँ पछारेका हुन् र नयाँहरू खोजेको हो। त्यस कारणले गर्दाखेरि उनीहरूले गरेको त्यो व्यवहार कसैको चाहिँ राम्रो छोरी देख्न नहुने, राम्रो बुहारी देख्न नहुने। र काठमाडौँ भक्तपुर ललितपुरका चाहिँ कोर नेवारी बस्तीहरूमा हेर्नुहोस् त घरहरू कति होचा होचा बनाएका छन् ताकि सामन्तीहरू नछिरुन्, हाम्रो छोरी बुहारीलाई चाहिँ सुरक्षित राखौँ। त्यो सामन्तीवाद त्यो देखेनन् उनले, अनि खालि ठिक छ। र अर्को कुरा भनेको राष्ट्रको कुरा आउँदै गर्दाखेरि कुन वाद कुन तन्त्र यहाँनिर चाहिँ छ भन्ने कुरा भन्दा पनि त्यहाँनिर चाहिँ सबभन्दा आधारभूत कुरा भनेको चाहिँ जनभावना, राज्य र जनता जोडिएको छ कि छैन त, त्यो आधारभूत कुरा होला नि त। अब राज संस्था ल्याउनु अथवा चाहिँ यो लोकतन्त्र फाल्नु केही पनि आवश्यकता छैन। अब जुन व्यवस्था छ त्यसलाई नै संस्थागत गरेर जाने हो। तर यो संस्थागत गर्ने अवस्थामा चाहिँ जुन चाहिँ अहिलेको यो चाहिँ नयाँ अभ्यास, एउटा प्र्याक्टिकल ल्याब बनाइएको छ, एक्सपेरिमेन्ट गरिएको छ, यो नेपाललाई प्रयोगशाला बनाइएको छ, यो चाहिँ हुनु हुँदैन। फेरि यो कुराको पनि हामी विरोध गर्नुपर्छ।
हो। यति बेला यो सरकारको नयाँ गतिविधिको बारेमा यहाँले कसरी हेर्नु भएको छ सर? 14 दिनमा नै श्रम मन्त्री बर्खास्त हुनुभयो, अब स्वास्थ्य मन्त्रीलाई पनि पार्टीभित्रैबाट चेतावनी भइरहेको छ। यो के हो सर, यो के भइरहेछ? जस्तो जनताले जति विश्वास गरेका थिए नि, दुई तिहाई झन्डै दिए लगभग, तर के भइरहेछ यहाँ?
यो एउटा हिसाबले एउटा अभ्यास, गल्ती गर्ने कसैलाई छोड्दिनँ भन्ने म्यासेज दिनलाई यो अभ्यास ठिक छ, तर यसले फेरि यो पुरानै शैली जुन अस्थिरताको शैली थियो, जुन परिवर्तन भइराख्ने, स्थिरता नहुने जुन एउटा शैली थियो नि, त्यसलाई नै फेरि दोहोऱ्याउने हो कि भन्ने लामो समय। किनभने राजनीति भनेको त हो
होइन, गल्ती गर्दा गल्ती गर्ने कसैलाई नछोड्ने भन्नुसम्म एउटा पोजिटिभ साइड जाला, तर गल्ती किन गरे भन्नेहरू पनि छन् नि।
त्यो राम्रो हो, हो
हामी त गल्ती नै गर्दैनौँ भनेर आएको होइन नि यिनीहरू।
हो। र अब तपाईँले त्यो कुरालाई मैले हिजो चाहिँ श्रम मन्त्री बर्खास्त भइसके पछाडि उहाँको चाहिँ श्रीमतीले पनि दिएको स्पष्टीकरणहरू पनि अलिकति हेरेको थिएँ। ठिक छ, उहाँहरूले जे जसरी आउनुभयो, उहाँहरूको एउटा आधारभूत सिद्धान्त के थियो भन्दा जान्नेलाई छान्ने भनेपछि त उहाँहरूको जान्नेलाई छान्ने प्रक्रियामा नै त्रुटि रहेछ, त्यो देखियो हिजोको बर्खास्तीले चाहिँ है।
आशिका तामाङले पत्रकारिता सिकाउँदै हुनुहुन्थ्यो, काम गरेर खानुहोस्, पत्रकारिता के हो भन्दै हुनुहुन्थ्यो।
अब त्यो चाहिँ उहाँले सबभन्दा पहिला चाहिँ आफ्नो पार्टी सभापतिसँग नै चाहिँ पत्रकारिता भनेको के हो भन्ने कुरा चाहिँ स्कुलिङ लिएर आउनुपर्ने रहेछ। उहाँले चाहिँ पत्रकारितालाई चाहिँ कामै नमान्नु भएन। जुन पत्रकारिताबाट जन्मिएको पार्टी छ त्यो पार्टीले चाहिँ पत्रकारलाई, पत्रकारिता गर्नेहरूलाई चाहिँ काम देख्नु भएन भनेपछि उहाँको एउटा चेतनाको स्तरलाई हामीले भन्नुपर्छ।
काम गरेर खानुहोस् न, क्यामेरा बोकेर किन हिँड्नुहुन्छ भनिदिए।
अनि उहाँले अनि पर्सनल मेरो चाहिँ यो व्यक्तिगत एउटा अधिकार, प्राइभेसी दुनियाँ कुरा गर्नुभएको रहेछ। अब हुन त म पत्रकार मित्रहरूलाई नि के भन्छु भने उहाँ आशिका तामाङलाई त्यो चाहिँ एकदम खिसीटिउरी गर्नु, खेदो गर्नुभन्दा पहिला चाहिँ गएर चाहिँ बालेनलाई र रवि लामिछानेलाई चाहिँ प्रश्न गर्नु भन्छु। तर उहाँको व्यक्तिगत कुरालाई तपाईँले उठाउँदै गर्दाखेरि उहाँले हिजो चाहिँ मान्छेले चाहिँ पिसाब फेर्दै गरेको, हग्दै गरेको, त्यो प्राइभेसी त्यहाँ नभन भन होला, त्यहाँ उसको इज्जतमा गएन होला,
त्यो त प्राइभेसी थियो नि बरु।
होइन? That is more privacy क्या।
Ashika public मान्छे हो बरु यति बेला।
र आज उहाँ माननीय हुनुहुन्छ भने उहाँ एउटा नेपालको चाहिँ सबभन्दा सर्वोच्च संस्थाको एउटा चाहिँ सदस्य हुनुहुन्छ। नेपालको सर्वोच्च संस्थाको सदस्यले म चाहिँ प्राइभेट भनेर बस्न पाइन्छ? She is a public person. र त्यस पछाडि गएर पत्रकारलाई पत्रकारिता गर्नको निम्ति, प्रश्न सोध्नको निम्ति चाहिँ हाम्रो चाहिँ प्रेस काउन्सिलले त अलरेडी लाइसेन्स दिइसकेको छ नि, अनि फेरि अनुमति लिइराख्नुपर्छ। हो, त्यो प्रेस काउन्सिलको लाइसेन्स नै अनुमति हो नि त, गएर प्रश्न सोध। र राज्यको चाहिँ चौथो जिम्मेवार अङ्ग हो।
राष्ट्रमा त त्यस्ता सांसदहरू त धेरै हुनुहुन्छ क्यारे। अस्ति भर्खरै मात्रै डिपी होइन एकजना के खनालले पनि भन्दै हुनुहुन्थ्यो, पहिला मलाई अनुमति लिनु पर्दैन भनेर होइन, फिल्ड रिपोर्टिङको लागि। त्यही पनि अन्तर्वार्ता थिएन नि त्यो।
अनि अन the spot त्यो चाहिँ एउटा के हुन्छ नि, नयाँ जोगीले खरानी धेरै घस्छ भनेर भन्छ क्या नेपालीमा। उहाँहरू चाहिँ खुब खरानी घसेर आम्मामा, मैले अघि एउटा शब्द भनेको थिएँ, लोक रिझाइ, लोकलाई रिझाउनु भयो, जनतालाई चाहिँ कसरी चाहिँ अहिले चाहिँ एट्र्याक्ट गर्ने, बट भित्र त खोक्रो, अनि खाली भाँडोहरू जो छ नि, एम्प्टी भेसल साउन्ड मच, त्यही खाली भाँडोहरू, त्यो रित्तो भाँडोहरू गएर त्यसपछि ड्याङड्याङ डुङडुङ गऱ्यो, आवाज निकाल्यो। अनि हामी चाहिँ अहिले चाहिँ त्यो आवाजको भरमा ए रमाइलो रहेछ भनेर पछि लाग्ने बानी छ क्या। अनि त्यही पछि लागेको भरमा चाहिँ आज चाहिँ यो सबै चमत्कार, हामी चमत्कारमा पनि विश्वास गर्ने चाहिँ नेपाली परम्परा छ, त्यही चमत्कारिक एउटा चाहिँ अलौकिकता। तर त्यसमा चाहिँ अघि चाहिँ मैले भन्दै थिएँ, रुबी ठाकुरको चाहिँ विज्ञता सोध्ने, रुबी ठाकुरको चाहिँ लेगेसी सोध्नेहरूले त्यो जसलाई चाहिँ भोट हालेर अघि तपाईँले भनेका नामहरू उनीहरूलाई भोट हाल्ने बेलामा चाहिँ त्यो लेगेसी कहाँ गएको थियो, यिनीहरूको चेतना कहाँ गएको थियो? मापदण्ड त दोहोरो हुन्छ होला नि। जुन मापदण्ड श्रम संस्कृति पार्टीलाई लाग्छ, जुन मापदण्ड हर्क साम्पाङलाई लाग्छ, जुन मापदण्ड चाहिँ रुबी ठकुरीलाई लाग्छ, जुन मापदण्ड आर्यन राईलाई लाग्छ, जुन मापदण्ड राजन भण्डारीलाई लाग्छ, त्यो मापदण्ड त रासोपा, काङ्ग्रेस अथवा अन्य कुनै पनि दल लाग्नुपर्ने हो नि त।
त्यही त।
अनि अहिले चाहिँ हाम्रो रासोपा समर्थनबाट चाहिँ कस्तो खालको भाषा निर्माण भयो भने we are right, all other are wrong. र हामीले सही कुरा गर्दै गर्दाखेरि पनि, सत्य तथ्य कुरा गर्दै गर्दाखेरि पनि, र तपाईँले चाहिँ यही विषयमा मैले दुईवटा कुरा, जस्तो एउटा ऋणको कुरा छ र एउटा चाहिँ फ्युलको कुरा छ। हिजो अर्थमन्त्री स्वर्णिम वाग्ले लगायत आज जो जो राजसभाको चाहिँ जुन नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यो ऋण किन लिने, राज्यलाई किन भार लाने भनेर है हिजोको दिनमा त्यसरी विरोध गरे।
28 अर्ब चान्चुनको लोन लिँदैछ यति बेला सरकारले भन्ने कुरा छ होइन।
अन्त यही जुन डिजिटल ट्रान्सपरेन्सीको लागि योभन्दा अगाडि पनि ऋण लिएको थियो नेपालमा, त्यही लिँदाखेरि चाहिँ यो चाहिँ विरोध गरे। आज त्यही डिजिटल ट्रान्सपरेन्सी भनेर जुन 28 अर्बको चाहिँ लोन लिँदैछ, आज के भन्दैछ, वाउ अमेजिङ, बालेन सरकारले त गर्यो, देखियो त, अब काम गर्नलाई 28 अर्ब चाहिँ ऋण ल्याउँदैछ। हामी के भन्छौँ, मागेको धोतीले चाहिँ सधैँ लाज छोपिँदैन। अब चाहिँ धोती यहीँ सिलाउनुपर्छ, यहीँ बनाउनुपर्छ भन्छौँ नि त हामी त। अनि त्यसपछि चाहिँ यहाँ त त्यो भनेपछि त परिश्रम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यसै हामी काम गर्न चाहिँ सक्दैनौँ, नै बा नै र हात बाँध्छौँ अनि विरोध गर्छन्।
तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ र यति बेला चर्चामा रहेको चर्चा र परिचर्चाको कुराकानी गरौँ सर। बालेन्द्र शाह जो यति बेला चर्चामा हुनुहुन्छ र देशका प्रधानमन्त्री पनि, सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, बालेन्द्र शाह र हर्क साम्पाङको त्यसलाई भिन्नता भनौँ या समानता भनौँ के रहेछ सर? उहाँहरू बिचको फरक र समानता के रहेछ, के लाग्छ, कसरी व्याख्या गर्नुहुन्छ?
होइन, सबैको अब व्यक्तिगत हिसाबले हेर्दाखेरि आफ्नो शैली हुन्छ, आफ्नो तौर तरिका हुन्छ, तर अब दुवैजना चाहिँ सार्वजनिक पदमा भएको हिसाबले दुवैजना, म एकजना देशको नेतृत्व गरिरहनु भएको छ, एकजनाले के म देशको नेतृत्व गर्न आएको र म देशलाई परिवर्तन गर्न आएको भनेर माननीय हर्क साम्पाङज्यूले भन्नुभएको छ। अब उहाँहरू दुईजनाको विषयमा हेर्दै गर्दा विगतका उहाँहरूको जीवनलाई निहाल्ने हो भने हर्क साम्पाङ माटोबाट उठेर आए, माटोमै हुनुहुन्छ र माटोकै कुरा बोल्दै हुनुहुन्छ। तर माननीय बालेन्द्र शाहज्यूले हिजो जुन कुरा चाहिँ उहाँले गर्नुभयो, हिजो जस्तो चाहिँ उहाँले चाहिँ चीन भ्रमणका कुरामा केपी ओली चीन भ्रमण जाँदै गर्दाखेरि लिपुलेख लिम्पियाधुराको कुरा उठाउनु है भन्नुभयो। त्यसपछि गएर उहाँले चाहिँ अनि त्यहाँनिर चाहिँ व्यापारिक सम्झौता हुँदै गर्दाखेरि चाइना र इन्डियाको उहाँले चाइनामा तोकिएको भ्रमण पनि रद्द गर्नुभयो। आज उहाँ पदमा पुग्नुभयो। अब आज पदमा पुगिसके पछाडि फेरि पनि अहिले यति बेला चाहिँ लिपुलेखमा चाहिँ चाइना र इन्डिया बिचको चाहिँ व्यापारिक चहलपहल सुरु भएको छ। आज उहाँले केही बोल्नुभयो कि बोल्नु भएन? बोल्नु भएको छ? कतै देख्नु भएको छ? तर हिजो हर्क साम्पाङ संसद हुनुभन्दा अगाडि उही बेल्चा बोकेर, उही गैँती बोकेर, उही पुरानो टी सर्ट लाएर, हाफपट्टु लाएर जनता सँगसँगै काम गर्दै हिँडेको हो।
छैन त्यो।
आज त्यही गर्नुभएको छ।
त्यही गरिरहनु भएको छ अहिले पनि, होइन?
सो नेता भनेको के हो? जनता जस्तो छ, जनता सँगसँगै हिँड्ने, जनताको कुरा, जनताको मर्म र भावना बुझ्ने एउटा असली राजनेताको खुबी भनेको त त्यो हो नि, है।
देश परिवर्तन गर्ने हो, हामी परिवर्तन हुनु हुँदैन भन्नुहुन्छ तपाईँको अध्यक्षले त फेरि।
हो, यदि तपाईँ परिवर्तन हुनुहुन्छ भने त तपाईँको एजेन्डा हिजो चाहिँ जस्तो द्वन्द्वकालीन अवस्था 2052 देखि 62 को पिरियडमा जुन माओवादीले जुन चाहिँ एउटा आस्था बोकेर, जुन चाहिँ एउटा जनतामा चाहिँ भिजन दिएर, जुन सपना दिएर गएको थियो नि त, आज यो संविधानको कुरा गर्दै गर्दा हामीले भन्दा पहिला त हिजो चाहिँ माओवादीको चाहिँ नेताहरूले उठाएको नि अब जनसमाधान गर्नुपर्छ, अब चाहिँ परिवर्तन ल्याउनुपर्छ, सामन्तीबाट चाहिँ अब चाहिँ मुक्त हुनुपर्छ भन्ने हिजो कुरालाई उठाए। तर 62 सालको चाहिँ जुन शान्ति सम्झौतापछि कहाँनिर भयो? कहीँ जनसमाधान भयो? भएन। कहीँनिर चाहिँ अब त्यो उत्पीडितहरू चाहिँ मुक्त भए? बौडु त्यही नेताहरूबाट, त्यही नेतृत्व गरेको नेताहरूको आज जीवनशैली हेरौँ अनि उनीहरूले त्यसो गरे। तर हर्क साम्पाङले के गरे? 10 वर्ष अगाडि एउटा चाहिँ अटो चलाएर हिँडेको, एउटा चाहिँ सामने बेल्चा बोकेर हिँडेको, र आज पनि आज पद प्रतिष्ठाको हिसाबले एउटा राष्ट्रिय दलको चाहिँ संसदीय दलको नेता उहाँले चाहिँ प्रहरी सुरक्षादेखि लिएर सबै पाउनु भएको छ, बोकेर हिँड्नु भएको छ। तर उहाँको आफ्नो जीवनशैली जुन काम कर्म छ, जुन चाहिँ उहाँको भिजन छ नि, परिवर्तन भएको छैन। र अब यो देशले खोजेको नेतृत्व पनि आज जनताले जसलाई रोजे जनता जनार्दन, त्यो ठिक छ, तर जुन हर्क साम्पाङको नेतृत्वमा जुन उहाँले एउटा भिजन दिनुभएको छ नि, त्यो भिजन के छ? उत्पादनको भिजन छ है। हामीले उत्पादन नगरिकन देशलाई चाहिँ स्वाभिमानी बनाउन सक्दैनौँ। अब हामीले चाहिँ चामल आयात गर्ने, अब हामी चामल बेच्ने हुनुपर्छ। त्योभन्दा ठुलो राष्ट्रवाद के चाहियो तपाईँहरूलाई? 60-65% चाहिँ किसान भएको देशमा त्यो एउटा होला नि त। आज त हामीले के गर्यो, मलको लागि पनि अब चाहिँ बर्खा लाग्दैछ, जनताले मल नपाएर बिचरा यस्तो अवस्थामा चाहिँ हामी बुझिरहेका छौँ।
तर यो गृह मन्त्रालय यति बेला गृहमन्त्री सुदन गुरुङलाई अलिकति मान्छेले वाह वाह पनि गरिरहेका छन्, त्यो बुझेर हो कि नबुझेर? यति बेला संवैधानिक पदमा नै रहेर काम गरेका या उच्च स्तरीय मान्छेहरू भनौँ, 9 जना पक्राउ गर्दाखेरि 5-6 जना त रिहाई नै भइसक्नुभयो। अब हर्क साम्पाङले अस्ति नै भन्दै हुनुहुन्थ्यो, अघि पनि हामीले अलिकति प्रसङ्ग उठायौँ सर। अब हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो छानबिन गरेर उहाँहरूलाई गलत छ भने भित्रै कोच्ने हिसाबले, भित्रै राख्ने हिसाबले, जेलमै राख्ने हिसाबले पक्राउ गर्नुहोस्, उपचार गरेर यत्तिकै छोड्ने काम नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अस्ति शङ्कर अग्रवाल समथिङ के पनि त्यो अग्रवाल के उसको लिडर पनि छुट्नुभयो होइन। अब यो के छ सर, यो हर्क साम्पाङलाई त्यति बेला खिसीटिउरी गर्नेहरूले यति बेला रियलाइज गरे होला नि त कि त्यो माफ त्यति बेला गाली गर्नेहरूले माफी माग्नु पर्ला नि त?
अब नैतिकताको आधारमा भन्ने हो भने त माफी माग्नु, तर के चाहिँ मेरो समर्थन, मैले समर्थन गरेको पार्टीले हगे पनि ठिक, मुते पनि ठिक, पारे पनि ठिक, तर त्यो बाहेक अरूले चाहिँ प्रश्न गर्नु हुँदैन, बोल्न हुँदैन, त्यो भन्ने चाहिँ जुन एउटा प्रवृत्ति विकास गरेको छ। त्यस कारणले गर्दा हर्क साम्पाङले सही बोल्दा पनि गलत भन्नेहरू, गलत अर्थ लाउनेहरूले अब बुझ्नुपर्ने हो हर्क साम्पाङले चाहिँ कति दूरदृष्टि राखेका रहेछन्। हर्क साम्पाङले हिजो पक्राउ गर्नु हुँदैन भनेका होइनन् नि, त्यसलाई चाहिँ सही प्रक्रिया पुऱ्याएर, सही समय पुऱ्याएर है गरौँ न।
प्रक्रिया मिलाएर पक्राउ गर्नुहोस् भन्नुभएको थियो क्यारे।
हिजो चाहिँ जो जसको छ, केपी ओली मात्रै होइन, रमेश लेखक मात्रै होइन, शेरबहादुर देउवा मात्रै होइन, जो जो पनि छ, कुनै पनि एकजना पनि भ्रष्टाचारी, एकजना पनि राष्ट्रद्रोही, एकजना पनि देश र जनतालाई ठग्ने कहिले पनि उन्मुक्ति पाउनु हुँदैन। यो मान्यता श्रम संस्कृति पार्टीले सधैँ राखेको छ। र श्रम संस्कृति पार्टीको चाहिँ माननीयज्यूहरूले एउटा प्रतिबद्धता के गर्नुभएको छ भन्दा, यदि हामीले हाम्रो पद, यदि हाम्रो संसद पद छोडिदिएर यो देशको भलो हुन्छ भने तुरुन्तै एक सेकेन्ड पनि ढिलो नगरिकन हामी छोड्न पनि तयार छौँ भनेर त्यो प्रतिबद्धता गरेका छौँ नि। अनि हामी देशको भलोको निम्ति त्यो प्रश्न उठाउँदै गर्दाखेरि त देश र समाजलाई र एउटा प्रतिपक्ष दलको चाहिँ प्रमुख उत्तरदायित्व भनेको के हो भन्दा राज्यलाई जवाफदेही बनाउने, सरकारलाई जवाफदेही बनाउने कुरा हो। र सरकारलाई जवाफदेही बनाउनको निमित्त लोक रिजाइबाट चाहिँ अब विधि प्रक्रिया नीतिमा चाहिँ चल्नको निमित्त हर्क साम्पाङले हिजो त्यो प्रश्न उठाएका थिए, आलोचना गरेको होइन, सरकारलाई सही ट्र्याकमा लाने काम गरेको।
मैले तपाईँलाई ठ्याक्कै त्यो प्रश्न सोध्नेवाला थिएँ सर। जस्तो हिजो हर्क साम्पाङले जसरी सरकारको गतिविधिको विषयमा बोल्दै गर्दा, प्रश्न उठाउँदै गर्दाखेरि हर्क साम्पाङ धेरै बोले भनेर बिचमा धेरै आलोचना पनि भयो। सामाजिक सञ्जालमा त हर्क साम्पाङलाई मारिदिने, घर जलाइदिनेसम्मका व्यक्तिहरू पनि सार्वजनिक भयो। के लाग्छ सर, हर्क साम्पाङले बढी बोलेकै हो नि त? के बोले भन्ने कुरालाई फेरि किन सुन्दैनन् भनेर पनि अभिव्यक्ति गर्नुभयो उहाँले।
मैले अघि नै पनि मैले तपाईँलाई एउटा कुरा के जोडेँ भन्दा हर्क साम्पाङले कति बोले भन्दा नि के बोले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो है। ठिक छ, हिजो उहाँ चाहिँ कार्यकारी पदमा हुनुहुन्थ्यो र त उहाँले जनताको त्यति धेरै कुराहरू, देशका त्यति धेरै कुराहरू बोल्नु हुँदैन। आज त उहाँको काम के हो भन्दा बोल्ने हो, देशभरिको सारा भूगोलको चाहिँ समस्याहरू चाहिँ लगेर सुनाउने हो र त्यो समस्याहरूबाट चाहिँ कतै पनि सरकारलाई चाहिँ तर्किन नदिने, ट्र्याकमा चाहिँ लगाम लगाइराख्ने, यहीँ मात्रै हिँड है, यो काम जनताको यो काम चाहिँ गरिनस् भने भनेर प्रश्न गरिराख्ने काम हो।
होइन, संवैधानिक रूपमा बोल्ने अधिकार प्राप्त गरेको छ हुन त,
र त्यही क्रममा हो, त्यही कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ, बोल्नुहुन्छ। तर उहाँको एउटा के हो भन्दा उहाँ चाहिँ अरू नेताहरूले जस्तो मिठो चिल्लो एकदमै अलङ्कार जोडेर चाहिँ बोल्नुहुन्न। उहाँले जे देख्नुभयो जे हो सिधा अन the स्पोट भनिदिनुहुन्छ र जुन चाहिँ जनताले बुझ्ने पनि हुन्छ।
organic भाषा।
अरू नेताहरूको त बोलेको कुरा बुझ्दैनन्, आलोचना गर्नु कि जसको बुझ्छ उसैको चाहिँ आलोचना गर्ने। अरूले त आम्मामामामा जनताले कहिल्यै नसुनेका कहिल्यै नबुझ्ने भाषणहरू चाहिँ गर्छन्। अनि त्यसरी बोल्नु कि कोही चाहिँ फेरि बोल्दै बोल्दैन
त्यस्ता भाषाहरू प्रयोग गरेर बोलिदिए पछाडि जनताले कसरी आलोचना गर्ने, यो त राम्रै भनेको होला नि भन्ने अर्थ लाग्छ होइन?
हो, जनताले के बुझ्छन् र त्यसपछि आलोचना गर्ने, बुझेकै छैनन् होइन। अनि त्यसपछि ए आहा भने ताली पिट्यो, अनि कोही फेरि बोल्दै बोल्दैन, नबोलिसकेपछि त अब के हो के हो, आलोचना गर्ने कुरै भएन होइन।
हो हो।
अनि उहाँले त के गर्नुहुन्छ, हामी जति हामी जुन तरिकाले बोल्छौँ, हामी आज जसरी गफ गरिरहेका छौँ, गाउँघरमा जुन किसिमले गफ हुन्छ, उहाँले चाहिँ गाउँमा चाहिँ ऊ गोठालो गरिरहेको, घोरी जोतिरहेको मान्छेहरूले नै हर्क साम्पाङको कुरा बुझ्छ। तर त्यही कुरा अरू कुनै नेताले बोल्दै गर्दाखेरि मरे बुझ्यो त, अनि के आलोचना गर्नु? त्यही भएर चाहिँ आज गोठालोहरूले पनि आलोचना गर्छन्, गोठालोहरूको पनि म कुरा सुन्छु।
होइन, संवैधानिक रूपमा बोल्ने अधिकार प्राप्त गरेको मान्छे त हर्क साम्पाङ चाहिँ हो खास मान्छेले यदि जनताले बुझ्ने हो भने भनेर धेरैजनाले भने र धेरैजनाले चाहिँ किन बोलिस् भनेर पनि भन्छन्। अब यो प्रतिपक्षी दलको नेता नबोले को बोल्छन् त भन्नेहरू पनि आए र फेरि हामी बोल्छौँ भन्नेहरू पनि आए बिचमा। यो विषयमा त एक प्रकारले राष्ट्रिय चर्चै पायो।
एउटा गीत होइन, एउटा गीत खुब
अहिले हर्क साम्पाङ बोलेको कुरा राष्ट्रिय चर्चामै राष्ट्रिय चर्चा भन्छ होइन, राष्ट्रिय रूपमा।
हो, हाम्रो सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूको एउटा गीत मलाई बोल्न दे सरकार भन्ने चाहिँ खुब चर्चामा आइरहन्छ। उहाँ चाहिँ हिजो चाहिँ बोल्न पाएन, बोल्न दिएनन् भनेर चाहिँ यस्तो गीतहरू ल्याएर चर्चामा आउनुभएको व्यक्ति हो। र आज उहाँकै समर्थकहरूले फेरि अर्को दलको मान्छेले प्रतिप्रश्न गर्यो, प्रश्न सोध्यो भनेर फेरि किन बोलिस् भन्ने। अब यहाँनिर मापदण्ड कसरी लागू गरिरहेका छन्? अघि मैले ऋणको कुरा जोडेँ, त्यस्तै लागू गरिरहेका छन्। मैले पेट्रोल फ्युलको कुरा गरेँ। हिजो 2024मा चाहिँ बालेन्द्र शाहज्यूले के लेख्नु भएको थियो, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भाउ बढ्यो भन्दा पनि यहाँ बढाउन पाइन्छ, सेवाग्राहीलाई उपभोक्तालाई चाहिँ सुविधा दिनु पर्दैन। आज चाहिँ नयाँ सरकार बनिकन 3 चोटि पेट्रोल भाउ बढिसक्यो, अहिले चाहिँ दिनुपर्ने रहन्छ र हो, अहिले चाहिँ सेवा दिनु पर्दैन।
219 रुपियाँ पुगेको अरे लगभग।
हिजो चर्चामा आउनको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने, अनि त्यसपछि आज आफू जवाफ दिने ठाउँमा गर्दै गर्दा त्यही प्रक्रिया। त्यो चाहिँ मैले एकजना सम्मान्य प्रधानमन्त्रीज्यूको विषयमा भने, सम्मान्य अर्थमन्त्रीज्यू त्यही नै छ, उहाँले हिजो बोलेको कुराहरू कहाँ आउनु, त्यो त मैले बोलेकै होइन। जस्तो एमसिसीको विषयमा हिजो त एमसिसीको मतियार भनेर ठिक छ, उहाँ चाहिँ नेतृत्वमा हुनुहुन्न थियो, नेतृत्वमा चाहिँ उही एमाले माओवादी र काङ्ग्रेस थिए, तर एमसिसीको चाहिँ सबभन्दा कट्टर समर्थक भनेर चिनिएको व्यक्ति त अर्थमन्त्री स्वर्णिम वाग्ले हुनुहुन्थ्यो नि। आज कहाँ मैले बोलेँ, मैले बोलै होइन, हुँदै होइन, आज उहाँकै मुखले फेरि भन्यो नि त।
हो, पक्कै पनि। यति हजार डलरको ग्रान्ट हामीले ल्यायौँ भन्दै हुनुहुन्थ्यो।
आम्माम हो, हिजो हामीले ल्यायौँ भन्ने मान्छेले आज म हुँदै होइन भनेको हिजो बोलेको कुरा आज चाहिँ नकार्दै जुन किसिमले चाहिँ अघि बढिरहेको छ, ठिक छ, सत्य कहिले पनि लुक्दैन, एक दिन न एक दिन जनताले बुझ्नेछन्। जनताले यो देशको वास्तविक माटो सुहाउँदो व्यवस्था के हो, माटो सुहाउँदो नीति के हो र माटो सुहाउँदो नेतृत्व के हो भन्ने कुरा जनताले छिट्टै बुझ्नेछन् र त्यो आधारमा चाहिँ त्यसपछि अब आउँदो चाहिँ राजनीतिक प्रक्रियाहरू चाहिँ निर्देशित हुन्छ।
अब सर यति बेला अब के भन्ने, अब यो 85-86मा फेरि पनि चुनाव हुन्छ। यो श्रम संस्कृति पार्टीको अहिलेको यो माहौल, रासोपाको त्यो माहौल र अरू पुराना अलिकति पुराना भनेका पार्टीहरू छ जति पनि छन् नि, कस्तो देख्नुहुन्छ तपाईँले सर अब यो पछिल्लो चुनावमा? यो अलिकति हाइपोथेटिकल प्रश्न पनि मैले यहाँलाई सोधेँ, अलिकति पोलिटिकल अहिलेको सिनारीलाई हेर्दाखेरि कस्तो माहौल बन्ला, के देख्नुहुन्छ?
अहिले वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले एकदमै टुप्पामा पुर्याएर राखिदिएको छ र त्यो टुप्पाबाट झर्नको निमित्त है, त्यो टपबाट झर्दाखेरि फेरि चोट पनि मजाले नै लाग्छ।
टपमा।
जस्तो चाहिँ हिजो चाहिँ केपी ओलीको नेतृत्वमा 2074मा चाहिँ एमाले र माओवादीको चाहिँ एउटा चाहिँ गठबन्धन भइसके पछाडि लगभग 2/3 केपी ओलीको नेतृत्वमा दिएको। तर आज केपी ओलीलाई जनताले कसरी पछारे, उहाँले चाहिँ जनताको सही इच्छा र आकाङ्क्षा, देशको आवश्यकतालाई चाहिँ वास्तविक ढङ्गबाट चाहिँ परिपूर्ति गर्न नसक्दा आज केपी ओली कुन अवस्थामा छ? अब यदि ठिक छ राजसभाले सही गर्नुपर्छ, सही गरोस् भन्ने हाम्रो चाहना हो र म यो पनि भन्न चाहन्छु कि तपाईँको मिडिया मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ फेल हुने छुट छैन है, तपाईँलाई फेल हुने छुट छँदै छैन। यदि किम कदाचित यदि माननीय प्रधानमन्त्री फेल हुनुभयो भने यो देश फेल हुन्छ, यो देश सिस्टम फेल हुन्छ, यति बेला जनताले दिएको म्यान्डेट त्यो हो। तर यदि तपाईँले चाहिँ सही नेतृत्वमा काम गर्न सक्नु भएन, यही किसिमको लोक रिजाइमा मात्रै लागिरहनु भयो भने चाहिँ अबको भोलिको दिनमा फेरि टर्च बालेर खोज्नुपर्ने दिन पनि आउन सक्छ। हिजो चाहिँ किनभने 2064 सालमा माओवादीलाई चाहिँ जनताले त्यसरी नै चाहिँ मत ओहिराएकै थिए, 74मा एमालेको नेतृत्वमा चाहिँ नेकपा भनेर चाहिँ मत ओहिराएकै हुन् र अहिले 82मा चाहिँ रासोपालाई ओहिराइएको छ। र यो चाहिँ ओहिराइनुको यहाँ अब अरू धेरै कारण छ, जो ओहिराए जनताले चाहिँ विश्वास गरे खनाए, तर अब यो कुरालाई चाहिँ खालि लोक रिजाइमा मात्रै लागिरह्यो र कार्यकर्ता रिजाइमा मात्रै लागिरह्यो भने चाहिँ चर्चा त खुब कमाइएला, तर फेरि इतिहासमा चाहिँ एकदमै सफल प्रधानमन्त्री हुनबाट चाहिँ जुन अवसर छ त्यो गुम्न सक्छ। त्यस कारणले गर्दा जनतासँग घुलमिल हुने, देश र जनताको चाहिँ आवश्यकता बुझ्ने र अनि काम गर्ने हो यो चाहिँ। अनि अर्को कुरा यो भन्दै गर्दाखेरि तपाईँलाई म ऋणको कुरा पनि जोडी नै हाल्छु यहाँनिर, जुन चाहिँ डिजिटल ट्रान्सपरेन्सी भनेर जुन लोन लिएको छ, ठिक छ लिनुहोस्, काम गर्नुहोस्, तर युके जस्तो चाहिँ विकसित युरोपियन मुलुकले आज चाहिँ नो डिजिटल आइडी भन्दै आन्दोलन गरिरहेको छ। न हाम्रो डेटा स्टोरेज छ, न सिस्टम छ, केही पनि छैन, न हामीसँग प्रविधि छ, सबै आयात गरेर ल्याइसके पछाडि त्यो डिजिटल ट्रान्सपेरेन्सी त्यसको अर्थ र औचित्य हुँदैन।
हो।
र यदि चाहिँ तपाईँको पेट खाली छ, खानालाई चाहिँ दुई गाँस छैन, घरमा चाहिँ तपाईँले चाहिँ 75 इन्चको चाहिँ एलसिडी टिभी ल्याएर राखेर के गर्नुहुन्छ? पहिला सुरुमा त चामल चाहियो नि त, हाम्रो वास्तविक आवश्यकता त त्यो हो नि। पहिला सुरुमा त लाउने नाना चाहियो नि, पहिला सुरुमा स्वास्थ्य चाहियो नि। म अघि भर्खर मात्रै एउटा समाचार हेर्दै थिएँ, मुगुको एउटा चाहिँ स्वास्थ्य चौकीमा जहाँ चाहिँ एकजना पनि स्वास्थ्य कर्मी नै छैनन्। पहिला त त्यहाँनिर सेवा पुग्नु पऱ्यो नि, अनि त्यसपछि डिजिटल ट्रान्सपरेन्सीको कुरा गरौँला, अनि त्यसपछि चाहिँ इनोभेसनको कुरा गरौँला। जनता बाँच्यो भने देश रहन्छ। देश भनेको त एउटा निश्चित भूगोल मात्रै होइन नि त, देश भनेको त यहाँको जनता भावना जोडिएर बनेको एउटा संरचना हो। त्यस कारणले गर्दा सबभन्दा पहिला चाहिँ हाम्रो प्राथमिकता के हो, हाम्रो आवश्यकता के हो, त्यो कुरालाई चाहिँ ध्यान दिने होला। त्यस कारणले गर्दा यो चाहिँ देश भनेको चाहिँ यो काठमाडौँको सिनेरियोलाई हेरेर देशको चाहिँ नेतृत्व गरेर हुँदैन, देशको निर्णय गरेर हुँदैन। हाम्रो देशको निर्णय गर्नको निम्ति पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीको टुप्पासम्म पनि पुग्नुपर्छ, ताप्लेजुङदेखि लिएर डोल्पाको माथिसम्म पुग्नुपर्छ, हुम्ला जुम्लाको माथिसम्म पुग्नुपर्छ, अनि त्यसपछि चाहिँ निर्णय गर्नुपर्छ, अनि त्यसपछि चाहिँ सही नीति बन्छ। यहाँ काठमाडौँलाई हेरेर मान्य हर्क साम्पाङज्यूले चाहिँ दुईवटा नेपाल छ, काठमाडौँभित्र एउटा नेपाल छ र काठमाडौँ बाहिर एउटा नेपाल छ, त्यसै भन्नुभएको होइन नि। अहिले चाहिँ जुन चाहिँ एउटा चाहिँ जुन एउटा चर्चा परिचर्चा ल्याएर चाहिँ यो काठमाडौँभित्रको नेपाललाई चाहिँ नेतृत्व गर्ने खालको चाहिँ पोलिसी ल्याइँदैछ, यो पोलिसीले चाहिँ सिङ्गो देशमा चाहिँ परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि अबको पोलिसी, नीति, नेतृत्व जे जे आउँछ त्यो चाहिँ सिङ्गो देशलाई हेरेर आउनुपर्छ, अनि चाहिँ सफल भइन्छ। नत्र भने चाहिँ जनतालाई थाहा छ उत्पादन हामीलाई आवश्यकता रहेछ होइन, पहिला त श्रम गर्नुपर्ने रहेछ, स्वाभिमान ठुलो रहेछ, अनि त्यसपछि बिस्तारै अनि हामी चाहिँ हुन त उहाँहरू फेल भयो भने हामीलाई त राजनीतिक रूपमा त फाइदै छ। अब हु is next भन्दाखेरि त श्रम संस्कृति पार्टी, बट मैले अघि पनि भने त्यो फेल हुने छुट चाहिँ छैन। त्यस कारणले गर्दा काठमाडौँभित्रको नेपालमा मात्रै हेरेर होइन कि कर्णाली, कालीकोट, रुकुम, डोल्पा, हुम्ला, जुम्ला, सिन्धुपाल्चोक, रसुवा, कहाँ कहाँ छ यस्ता विकट ठाउँ, ती ठाउँको चाहिँ माथि माथिको हिमालका फेदमा बस्ने, तराईका भित्री मधेसमा बस्ने ती जनतालाई हेरेर चाहिँ नीति र नेतृत्व चाहिँ अब चाहिँ चयन हुनुपर्छ।
अबको विकल्प भनेको अन्तिम, यहाँले त अन्तिम विकल्प हामी नै हो भन्नुहुन्छ, अब अन्तिम विकल्प भनेको त श्रम संस्कृति नै हो यस पछाडि।
को त तपाईँले यो देशको माटो बोकेर, यो देशको आवाज बोकेर को आएको छ? कुनै पनि देशमा चाहिँ हामी चाहिँ वैदेशिक वादलाई लादेर माओवाद, लेनिनवाद, रसियामा चाहिँ जन्मिएको चाहिँ वादले नेपाललाई चाहिँ प्रगति गर्दैन, चाइनामा जन्मेको वादले नेपालमा प्रगति गर्दैन, जर्मनमा जन्मेको वादले नेपालमा प्रगति गर्दैन र युरोपमा जन्मेको चाहिँ वादले नेपालमा परिवर्तन गर्दैन। हाम्रो माटो सुहाउँदो, हाम्रो माटोको सुगन्ध बोकेको चाहिँ एउटा राजनैतिक आइडियोलोजी कसको छ भन्दा त त्यो एक मात्रै पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी हो। यति बेला होला, भोलिको दिनमा अरू जन्मेलान्, जन्मियो भने त्योभन्दा उत्कृष्ट पनि जन्मिन सक्छन्, त्यो भोलिको कुरा हो। तर आज जो छ नि, आजको एक्जिस्टिङ पावरहरूमध्ये who is the best option भन्दाखेरि त यो देशको नेतृत्व गर्नलाई बेस्ट अप्सन, यो देशको सही एउटा चाहिँ मैले 60% जनता बारम्बार भनिरहेको छु, 60% गरिबीको रेखा मुनि रहेको, घर नभएका, त्यस्ता गोठमा बसिरहेका ती जनताहरूको आवाज बोक्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो।
ठिक छ सर, अब अन्तिममा पनि छौँ, यहाँको विचारको लागि यहाँलाई धेरै धन्यवाद। अब जस्तो अन्तिममा एउटा प्रश्न चाहिँ मैले यहाँलाई सोधौँ, जस्तो यति बेला हर्क साम्पाङले बालेन्द्र शाहको विषयमा नामै लिएर पनि धेरै कुराहरू टिका टिप्पणी गर्दै गर्दा हर्क साम्पाङले चाहिँ तल कमेन्टहरूमा कहिलेकाहीँ I love you Harkaji, Harka Sampang भनेर लेखिदिनुहुन्छ। अब त्यही कारणले पनि हर्क साम्पाङको मन पग्लिएर हो कि आज बिहान मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, बालेन शाह र म मिलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर स्ट्याटस लेख्नु भएको छ। त्यसमा के अर्थ लाग्यो सर? त्यो के अर्थ छ त्यसमा?
हामीले त होइन आज मात्र होइन कि
त्यो भित्र के लुक्या छ? हर्क साम्पाङको मन साँच्चै नै पग्लिएको हो कि हो त?
अब हिजो अस्ति हामी अथवा पहिलादेखि हामी सधैँ के भनिरहेछौँ भन्दाखेरि हामी देश बनाउने कुरामा सधैँ के गर्न तयार छौँ भन्दा चाहिँ हातेमालो गर्न तयार छौँ, जोसुकैसँग होस्। हाम्रो चाहिँ कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि व्यक्ति हाम्रो शत्रु होइन नि। र जनताको इच्छा र आकाङ्क्षा के हो भन्दाखेरि यति बेला माननीय बालेन्द्र शाहज्यू र माननीय हर्क साम्पाङज्यूको चाहिँ एकीकृत एउटा चाहिँ मोडलमा चल्दैछ भन्ने चाहिँ धेरैको इच्छा आकाङ्क्षा हो। तर उहाँको मन पग्लेको भन्दाखेरि पनि उहाँले यसको अर्थ चाहिँ सरकारले गरेको सकारात्मक काममा चाहिँ हामी साथ गर्छौँ, तर फेरि पनि भने खबरदार, योभन्दा बाहिर गइछु भने चाहिँ ठिक छैन है भनेर उहाँले भन्नुभएको हो। र त्यो सँगसँगै उहाँले यो भन्दै गर्दा अब उहाँले फेरि अब अस्ति चाहिँ त्यहाँ गएर आउनुभयो, दार्चुला गएर आइसक्यो, त्यहाँ गएर के भन्नु, अब मलाई सरकारले चाहिँ यदि अनुमति दिन्छ, मलाई समय दिन्छ भने म अब कहाँ पुग्छु, कालापानी पुग्छु, लिम्पियाधुरा पुग्छु। अब त्यहाँ पुर्याउनलाई चाहिँ उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। माननीय बालेन्द्र शाहज्यूलाई, माननीय प्रधानमन्त्रीज्यूलाई काठमाडौँमा बसेर स्ट्याटस लेखेको जस्तो मात्रै त हुँदैन नि। हिजो चाहिँ मेयर हुँदै गर्दाखेरि उहाँले चाहिँ जुन चाहिँ भ्रमण क्यान्सल गर्नुभयो, अब कूटनीतिक रूपमा, रणनीतिक रूपमा त त्यो भूमिलाई हाम्रो ल्याउनु जरुरी छ नि। त्यो मात्र होइन, झन् 22-23 ठाउँमा चाहिँ भारत र नेपाल बिचको चाहिँ सीमा विवाद छ, अब यो सुल्झाउने दिन आएको छ। र त्यहाँनिर हामीले के भनेको छौँ, अब चाहिँ अस्ति संसदमा पहिलो संसदीय बैठकमा पनि उहाँले चाहिँ बोलिसक्नु भएको छ, अब सेना पठाओ, पहिला भूगोल सुरक्षित गर, जनता सुरक्षित गर, अनि त्यसपछि
त्यो आजसम्म सदनमा नउठेका कुराहरू उठे नि सर त्यहाँ त, हेर्नुहोस् त, त्यो जसरी तपाईँहरूको पार्टी अध्यक्षले कुरा उठाउनु भयो, त्यस पछाडि तपाईँहरूको पार्टी अध्यक्षको चर्चा पनि भयो, धेरै विज्ञ मान्छेहरूले उहाँको त्यो त्यसमा टिका व्याख्या पनि गरे।
हो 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 हर्क साम्पाङले भूराजनीति बुझेको छैन, यिनी भूराजनीति बुझ्दैनन्, यस्तो त्यस्तो भन्नेहरूले त्यो चाहिँ जुन प्रस्तुति थियो, उहाँले जुन एउटा चाहिँ जनताको र देशको वास्तविक आवश्यकतालाई बोल्नुभयो, त्यो नै जवाब थियो।
सदनमा पहिलो पटक 7 मिनटमा त्यत्तिका धेरै कुराहरू उठे।
हो हो यति धेरै मुद्दा, चाहे एमसिसीको कुरा होस्, एसपिपीका कुरा होस्, होइन, अमेरिकाको चाहिँ जुन एड बेस्ड डिप्लोमेसी छ र जुन ट्यारिफ बेस्ड डिप्लोमेसी छ, आज जुन देशमा चाहिँ अमेरिकाले छोएको छ त्यो देशको अवस्था कस्तो छ भन्ने कुरा अहिलेको वर्तमान चर्चामा रहेको चाहिँ इरानको चाहिँ युद्धलाई हेरेर हामी थाहा पाउन सक्छौँ, होइन।
अनि त्यसपछि गएर त्यो मात्रै होइन, अब चाहिँ इन्डियाको पनि नेभर फर्स्ट भन्दै उसले दिएका धोकाका कुराहरू अथवा चाहिँ सहकार्यताका कुराहरू, चाइनाका बिआरआईका कुराहरू, रसियाको चाहिँ इनर्जी ट्रान्समिसनको चाहिँ इनर्जी डिप्लोमेसीका कुराहरू, जुन चाहिँ एउटा भूगोलमा जुन एउटा राजनीतिक चर्चा परिचर्चा छ नि, त्यो सबैमा हेर्दाखेरि उनीहरूले अन्तिममा वर्तमान अवस्थाको भू राजनीति चाहिँ कहाँ गएर जोडिन्छ भन्दाखेरि चाहिँ अर्थतन्त्रमा गएर जोडिन्छ। त्यस कारणले गर्दा हामी आर्थिक रूपमा बलियो हुनुपर्छ, ऋण ल्याएर चाहिँ देश चलाउन हुँदैन, मागेर चाहिँ चलाउन हुँदैन भन्ने चाहिँ हर्क साम्पाङको जुन एउटा अवधारणा छ, श्रम संस्कृति पार्टीको जुन अवधारणा छ, त्यो अवधारणालाई लागू गराउनको निम्ति, त्यो अवधारणालाई चाहिँ सरकारको नेतृत्वसम्म पुर्याउनको निम्ति चाहिँ बालेन शाह र त्यसपछि गएर चाहिँ हर्क साम्पाङको चाहिँ जुन चाहिँ सहकारिता हो र त्यसैको निम्ति हो उनको मन पग्लेको अथवा उनी त्यहाँबाट चाहिँ एक इन्च पनि विचलित भएर जुन हाम्रो एउटा नीति छ, एउटा हाम्रो चाहिँ जुन भिजन छ, त्योभन्दा एक इन्च पनि तलमाथि हुनेवाला छैन। यदि भएको खण्डमा हामी जस्ता
देशलाई राम्रो हुन्छ भने त्यो पक्षमा जानु भएन, मिल्ने पक्ष।
हो देशमा राम्रो हुन्छ भने, तर त्यहाँनिर गएर चाहिँ भनेको अब हर्क साम्पाङले आलोचना गर्दैनन् भनेको होइन, प्रश्न गर्दैन भनेको होइन, अझै धेरै गरिन्छ र गर्नुपर्छ। तर यो देशको निम्ति, यो समाजको निम्ति, जनताको निम्ति
हजुर, अन्तिममा के छ सर, यहाँले समय दिनुभयो, अन्तिममा के छ हाम्रो दर्शकहरूलाई यहाँले भन्नुपर्ने?
हामी जुन एउटा म्याजिकमा विश्वास गर्दै आएका छौँ, संसारमा अचानक हुने म्याजिकहरू केही पनि छैन। र हामी आज जुन एउटा प्रयोगशालाको चाहिँ हिस्सा भएर चाहिँ हामी आज जसरी हाम्रो चाहिँ मत खनायौँ, यो व्यक्तिको स्वतन्त्रताको कुरा हो, तर यसले दूरगामी रूपमा देशलाई चाहिँ भलो गर्छ कि गर्दैन भन्ने कुरो हेर्न बाँकी छ। तर हामीले जो जसलाई समर्थन गरे पनि अब चाहिँ सत्तापक्ष प्रतिपक्षी जनता नबनिदिनुहोस्, तपाईँ निष्पक्ष बनिदिनुहोस्। राम्रो कामको जोसुकैले चाहिँ गरोस्, जय जयकार गर्नुपर्छ र नराम्रो कामको चाहे जोसुकैले गरोस् प्रश्न गर्नुपर्छ। हर्क साम्पाङले गरून्, रवि लामिछानेले गरून्, बालेनले गरून्। त्यस कारण जनता तपाईँ कुनै पनि पार्टीको झोले होइन, तपाईँ निष्पक्ष नेपाली भएर तपाईँलाई यदि चाहिँ खुलेर राजनीति गर्नु छ हामी यसरी आउनुहोस्, त्यो मैदान खाली छ। तर होइन तपाईँ चाहिँ राजनीति गर्नु छैन, मत जसलाई हाल्नुहोस्, तर पार्टीको झोले भएर चाहिँ कोही पनि नलाग्नुहोस्। यो देशको भलो चाहनुहुन्छ भने निष्पक्ष रहेर आफ्नो हरेक स्थानीय तहबाट, आफ्नो क्षेत्रबाट तपाईँले कहीँ गलत भएको देख्नुहुन्छ भने प्रश्न गर्नुहोस् र जवाफदेही बनाउनलाई चाहिँ तपाईँले भूमिका खेल्नुपर्छ। यति बेला चाहिँ सरकारको भन्दा प्रमुख भूमिका चाहिँ देशमा चाहिँ जनताको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।
जय देश।